गुड मर्निङ सबैजनालाई। आज चाहिँ भने म बब्दाको घरमा जाँदैछु कि बब्दाले के गर्दैछ, आज चाहिँ के गर्दै रहेछ, म एकदम सुटुक्कै गएर भिडियो गर्नेछु त्यहाँनिर। तपाईँहरूलाई मैले हिजो सानो एउटा घरमा हालेको पनि छु र आज चाहिँ
ए भिडियो बनाउँदै कहाँतिर गएको नि?
अहिले हेर्नेछु त्यहाँनिर। मलाई भाउजूले पनि भन्नुहुँदैछ कि भिडियो बनाउँदै कहाँ जानुभएको भनेर भन्दैछ। म यहाँ जान्छु अहिले, यहाँनिर जानुपर्छ कि म अहिले यहाँ जान्छु हो साथीभाइ, यो गेट खोलेर।
तल
हजुर
तलको पो हुन्छ।
हजुर, त्यहाँनिर गएर चाहिँ म अहिले भिडियो गर्नेछु। त्यहाँ सरप्राइज भिडियो हुनेछ मेरो आजको, हेर्दै गर्नु होला है। सबभन्दा पहिला म त्यहाँ जानु, तल जानुभन्दा पहिला चाहिँ म पहिला यहाँ माथि जाने काम छ कि सानो। आज अब घरमा बसेपछि केही न केही काम त निक्लिन्छै निक्लिन्छ। ए ऊ माथि, यो ऊ माथि छ नि त्यहाँनिर क्या, ए योसँग भेट्नै पर्नेछ मैले आज कि, त्यसले गर्दाखेरि म जाँदैछु। यसले पनि आज त के काम देखाउँदै रहेछ घरमा हो। ए भाइ के गरेको?
घाँस काटेको सफा गरेको दादा। अब बर्खा सक्नु आँट्यो हो, अब बर्खा सकेर उयो हुन्छ,
होइन काम चाहिँ तैँले ठिकै गरिस् हो, ठिकै छ,
दसैँ आउँछ कि अन्त गरिराख्नुपर्छ अलिअलि।
तर तेरो काम हेर्दाखेरि चाहिँ घाम लाग्छ कि जस्तो लाग्यो है मलाई चाहिँ, किनभने तैँले यस्तो कामहरू चाहिँ नि भाइ हतपत गरेको देख्दिनँ, आज देख्दैछु कति वर्ष बादमा।
घाम लाग्यो भने राम्रो छ नि, गोलीहरू जानु। कस्तो गरेछ हेर त दादा,
होइन काम दामी गर्दैछस् तैँले, नो प्रब्लम हो।
हँसिया चलाइ ठिक छ? हँसिया चलाइ ठिक छ? ए हँसिया चलाएर
देखाइदिएन मान्छेलाई, दर्शकलाई देखाइदिएन कतिको हात चाहिँ फेरि बङ्गै चाहिँ नपार्ने फेरि हो,
कस्तो छ?
जुगा लाग्दो रहेछ।
खै अहिलेसम्म लागेको छैन हौ, कहाँ लाग्छ यहाँ जुत्ता?
ठिक छ ठिक छ, भाइले पनि गर्दै रहेछ कि, तर यसको काम गराएको हिसाबले हो भने चाहिँ मलाई चाहिँ यस्तो लाग्दैछ कि घाम लाग्छ होला जस्तो लाग्दैछ है, किनभने यसको घाम लाग्ने छनक भन्छ नि, एउटा गरम गरम ठाउँतिर गयो भने नि तपाईँको यस्तो कि एउटा त्यो जङ्गलमा क्या एउटा किरा कराउँछ क्या टेँ गरेर, त्यस्तै क्या।
यो यति हो लास्ट इन्डिङ।
अब ठन्डा जग्गा, अब यहाँ त अब हाम्रो त माथि फगीहरू लागिरहेको छ,
सफा यस्तो हुनुपर्छ नि।
फगी लाग्ने ठाउँमा चिसो जग्गामा चाहिँ अब यसरी काम गऱ्यो भने नि, कहिले नगर्ने मान्छेले काम गऱ्यो भने नि घाम लाग्ने क्या छनक भन्छ नि। ल साथीभाइ हो हेर्दै गर्नु होला है, भाइले आज काम गर्दै रहेछ, खुसी लाग्यो।
यस यस दा, यस यस।
ल ओके साथीभाइ हो, मधेसमा मात्रै सुपारी हुँदैन है, हाम्रो यहाँनिर पाहाडमा पनि हुन्छ सुपारी। यसलाई चाहिँ भन्छ वन सुपारी होइन? ए भाइ वन सुपारी है। आमामा एकदम डरलाग्दो दबाई साथी हो, कस्तो डरलाग्दो क्या दामी सप्रेछ है, दामी दामी भएछ। माथि पनि छ क्या, माथि पनि रहेछ। मर्निङ कान्छो।
मर्निङ मर्निङ अन्त पानी हाल्दैन रहेछ?
हजुर आएको छैन पानी, पानी आएको छैन।
हालिदिएको छैन क्या हो?
हजुर
हिजो कस्तो त हालिदिएको नि त।
के गर्नुहुँदैछ, के गर्नुहुँदैछ?
यो अलि अब त्यही त हो, अब घर बसेपछि माथि तल तल माथि
ठिकै छ नि। यहाँनिर चाहिँ हाम्रो कान्छो बाउकोमा सबै कुरा हुन्छ, यो चिम्फिङहरू पुरा लगाउनु भएको छ कि है, चिम्फिङ फुलको के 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 आमामा कान्छो बाउले परे टाइम पास पनि हुने उसको हो, मजाले एक्सर्साइज पनि हुने तल माथि। मलाई टिप दिनु हुँदैछ चिम्फिङ कान्छो बाउले। पल्लो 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 गर्नुहोस् र हौ त्यहाँ बिचमा रहेछ। यो चिन्नेलाई चाहिँ दामी चिज हो यो।
थियो नि पोहोरको पालि कि, यो पालि कम्ती आयो नि।
हजुर
हामी त खाँदैनौँ नि, हामी त खानु हुँदैन नि।
ए हो हो र, रोप्नु चाहिँ भन्छ।
होइन आफै हुन्छ, रोप्नु पर्दैन, यो रोप्नु हुँदैन नि।
हजुर
लु ल सिसामा हालिदिन्छु।
ल हुन्छ कान्छो बाउ, thank you. आम्बो, ए कान्छो बाउले पुरा ल्याइदिनु भयो है।
यति भए त काफी नि।
आमामा एकछिन यता देखाउनुहोस् त। आम्बो, दामी कान्छो बाउ, thank you कान्छो बाउ। ल
यो त दामी यति भए त।
हजुर पुरा हुन्छ।
पानी पर्दैछ।
पानी पर्नु थालेछ साथीभाइ हो। म चाहिँ कान्छो बाउसँग एकछिन भित्र बात मार्दाखेरि होइन, होस् होस् पर्दैन, होस् भित्र बात मार्दाखेरि पानी परेको चालै पाएन कि।
छाता।
अब चाहिँ म कान्छो बाउसँग गफसफ गऱ्यो मजाले र अब चाहिँ म गएँ। ओके कान्छो ल त कान्छो बाउसँग पनि म छुटेँ। अब चाहिँ घर जाँदैछु साथीभाइ हो। ए पानी पर्नु थालेछ नि त। अब चाहिँ म एकछिन यहाँ जानु पर्यो। म यहीँ गएर आज चाहिँ भात पकाउँदैछ कि लुगा धुँदैछ हेर्नु पर्यो। के गर्दैछ पनि म चुपचापले जान्छु कि, चुपचापले गएर एकदम चुपचापले नै बनाउँछु भिडियो, चुपचापले बनाउँछु भिडियो। हेर्नु
तपाईँ पानीको बत्ती, पानीको पैसा बुझाउन, उयो बत्तीको पानीको पैसा बुझाउन घर गएको छैन
के भन्छ नि त गर्दै रहेछ।
अहिले तपाईँ पानी। आम्मो, दाजुको बेसी भयो हौ यो चाहिँ, जति बेला पनि।
मेरै बुहारीले मलाई कराउनु चाहिँ मेरै बुहारीले रहेछ, अरूले कसैले पनि कराउँदैन आजकल त।
कसैले गर्दैन अरे।
ए मेरै बुहारीले मात्रै मलाई कराउँछ।
दाजुले घुमाउन लान्छ भनेको लाँदैन।
हो त हौ।
अहिले चाहिँ भने म चाहिँ ओछ्यानमा बसिरहेको छु, किनभने बाहिर पानी परेको परेको भयो कि जाडो भएर चाहिँ ओछ्यानमा बसिरहेको छु। त्यसले गर्दाखेरि टिभी हेर्दै बसिरहेको छु ओछ्यानमा, टिभी हेर्दै ओछ्यानमा बसेको। त्यसले गर्दा यसो भिडियो पनि यसो एडिटिङ गर्दै बस्दै हेर्दै गर्नु होला है तपाईँहरू। ल त साथीभाइ, बब्दाको भिडियो पनि लिएर आएँ, तपाईँहरूलाई देखाइदिएँ हो तपाईँहरू सामु। यस्तै छ, के गर्नु अब अहिले अफ सिजनमा घरमा बसाइ छ, यस्तै कामहरू गरे हुन्छ। ल साथीभाइ हो, अर्को भिडियो नआइन्जेल तपाईँहरूले हेर्दै गर्नु होला यो भिडियोलाई। Okay, see you, bye.